केही नि हुन्न नानी, फोटो खिच्ने मात्रै यो तिम्रो खुट्टा काटेर फाल्ने होइन भने। नानीले खुट्टो काटेर फाल्ने भनेर मानेको थिएन।
त्यस्तो हुँदैन, कहाँ त्यस्तो हुन्छ, त्यस्तो हुँदैन नि। ए,
अनि मैले खुट्टो काटेर फाल्ने होइन नानी, तिम्रो खुट्टो मेरो जस्तै सोझो बनाउने, मेरो खुट्टो नि अपरेसन गरेको भनेर नानीलाई फकाएर राखेको।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
मेरो नाम जानकी अधिकारी,
घर चाहिँ कुन ठाउँ हो
मेरो पुम्दी मुम्दी,
भन्नाले कुन जिल्ला पर्छ?
कास्की जिल्ला पोखरा।
ए, ऊ नानीको चाहिँ अहिले अस्पताल आउनुभएको रहेछ, खासमा समस्या के हो?
नानी जलेर सानोमा 2 वर्षको हुँदा नानी जलेर खुट्टो बाङ्गो भएर अनि खुट्टो हाम्रो जस्तै भओस् भनेर सरहरूले भन्नुभयो।
ए
अनि म यहाँसम्म आएको।
ए, कहिले आउनुभएको अस्पतालमा चाहिँ?
म अस्ति डेमा माइतबाट हिँडेको, माइत बस्छु।
ए
अस्ति नाइटमा पोखरा सरले पोखरा उहाँ उसको रेड क्रसको सरले नाइटमा हालिदिनु भयो।
ए
अनि त्यही भएर म नानीलाई अस्ति नाइटमा लिएर आएको। हिजो बिहान 7:45 बजेतिर म यहाँ हस्पिटल आइसकेको थिएँ।
ए, डक्टरलाई देखाउनु भयो?
सर आएर हेर्नुभयो, उहाँ अहियाको सर आएर हेर्नुभयो।
अँ।
अनि उहीँ आएर ल हामी हजुरलाई यहीँ गरिदिन्छौँ दिदी भन्नुभयो। नानी मानिनन्। अनि नानी नमानेपछि मैले केही नि हुन्न नानी, फोटो खिच्ने मात्रै यो तिम्रो खुट्टा काटेर फाल्ने होइन भने। नानीले खुट्टो काटेर फाल्ने भनेर मानेको थिएन।
त्यस्तो हुँदैन, कहाँ त्यस्तो हुन्छ, त्यस्तो हुँदैन नि। ए,
अनि मैले खुट्टो काटेर फाल्ने होइन नानी, तिम्रो खुट्टो मेरो जस्तै सोझो बनाउने, मेरो खुट्टो नि अपरेसन गरेको भनेर नानीलाई फकाएर राखेको। डक्टरले ठिक हुन्छ भन्नुभयो, किनभने नानीको भविष्य भन्छ।
अथवा के भन्नु?
अहिले नानी जस्तो भए पनि नानी सजिलै हिँड्न पाउँछ। अहिले नानीलाई बेसरी गाह्रो भयो हिँड्नलाई, हामी जस्तै सजिलै हिँड्न पाओस् भनेर म एकदम खुसी हुँ।
तोकबहादुर विष्ट, उदयपुर।
घर चाहिँ कुन ठाउँ हो? उदयपुर होइन?
योलाई त खोइ लडेर चाहिँ होइन, यस्तो हड्डीमा इन्फेक्सन भएको भन्नुभएको, अलि हड्डी बढे जस्तो हुने, दुख्ने, एकदम दुख्ने, त्यस्तै हो नि।
कति वर्षको भयो बाबु?
यो 10 वर्ष भयो,
कति वर्षको हुँदा चाहिँ यस्तो भएको हो?
त्यो 6 वर्ष हुँदा।
ए, अनि 6 वर्षको हुँदा पहिला यस्तो समस्या भएपछि कुन ठाउँमा लिनुभएको थियो?
पहिला त उता उता यो धरानतिर पनि देखाएको, अनि यता मिर्चयातिर, त्यहाँबाट हुँदै यहाँ टिचिङतिर, वीर हस्पिटलतिर सबैतिर देखाइसक्यो।
हजुर। ए ए अनि के भयो, सन्चो भएन?
अपरेसन पनि गरे टिचिङमा एकचोटि 2 वर्ष अगाडि।
अपरेसन गर्छ के भन्यो त डक्टरले चाहिँ के भन्नुभयो?
भएन। खोइ अब त्यतिखेर त ठिक हुन्छ भनेर पठाउनु भएको, 1-1.5 वर्षमा त ठिक भएको थियो, त्यहाँबाट फेरि बल्झेर फेरि यहाँ बन्ने दुख्ने।
कुन ठाउँमा, घुँडामा हो?
होइन यहाँ यस्तोमा यहाँ यही भागमा छ,
ए, घुँडाको भन्दा तल्लो भागमा चाहिँ होइन? ए, यो चाहिँ लडेर भएको हो?
लडेको थाहा नभएको हामीलाई त, आफै हड्डी पाक्ने रोग, आफै इन्फेक्सन भन्नुहुन्छ, त्यो के हो।
ए, अहिलेसम्म कति जति खर्च भइसक्यो त उपचारको लागि?
त्यो उतातिर त लगभग 2-2.5 लाख रुपियाँ खर्च भयो टिचिङमा चाहिँ। अनि अन्त थुप्रै हो, 2000, 4000, 5000, 10,000 सानो सानोतिर त थुप्रै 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 भयो।
अनि यहाँ चाहिँ कसरी आइपुग्नुभयो यो अस्पतालमा चाहिँ?
यहाँ बिएनबीमा चाहिँ अब गाउँतिर भन्थ्यो क्या अस्पताल चाहिँ अब राम्रो छ बिएनबी, अब उपचार खर्च गर्नु सक्दैनस् भन्ने कुराहरू गर्थे। अनि त्यहाँबाट त्यही पनि उतातिर त्यहाँ जाउँ त एकचोटि अनि भनेर अनि त्यहाँ आएर चाहिँ एउटा टिकट चाहिँ काटेर जाउँ, के सरसल्लाह दिनुहुन्छ, अब उनीहरूले सहयोग गरिदिनुहुन्छ केही भनेदेखि उपचार गरौँ, नभएदेखि अब त्यही 15-20 हजार पैसा लिएर आएको छ, अब जे हुन्छ जे पुग्छ त्यही गरौँ जाउँ अब भनेर भनेर आएको थिएँ। अनि त्यहाँबाट चाहिँ उहाँले म गरिदिन्छु, त्यहाँ यस्तो छ हाम्रो बनेपामा, तपाईँलाई त्यहाँ सहयोग गर्नुहुन्छ केही संस्थाहरूले, किन फर्केर घर जानुहुन्छ भन्नुभयो। अनि त्यही भएर अस्पतालको मान्छेले अनि त्यसो भनेपछि नि यहाँ ल्याएको।
अस्पतालकै मान्छेले? ए, यहाँ आउनुभयो होइन? ए, अनि त्यसपछि यहाँ आइसकेपछि अहिले चाहिँ डक्टरले के भन्नुभयो, सन्चो हुन्छ अथवा
सन्चो हुन्छ भने त्यो बायोप्सीहरू गर्नु पठाउनु भएको छ, बाहिर रिपोर्ट आएको छैन, त्यो आएपछि अब सन्चो हुन्छ त होला त, यो के हुन्छ। एकदमै खुसी लागेको छ नि, धेरै भगवान्ले यस्तो लागेर खुसी यस्तो गरिदिनु भएको होइन, नभए फर्काएर घरै लाने भन्ने भएको थियो कि। अब गर्दा गर्दा सबैले कति कति पैसा दिए, त्यो कसले 2000 4000 त्यसै गरेर पहिला पनि गरेँ टिचिङमा धेरै जम्मा गरेर अब अहिले सधैँभरि कसले माग्दैमा कसले दिने कसले दिने, एउटालाई मात्रै कति सहयोग गर्ने, त्यस्तै हो।
निशा श्रेष्ठ।
घर चाहिँ कुन ठाउँ हो?
घर सिन्धुपाल्चोक।
ए, अनि नानी हजुरको को छोरी कति वर्षको हुनुभयो?
छोरी। हजुर। अहिले 12 वर्ष पुग्यो।
ए, यो चाहिँ के भएको हो खासमा छोरीको?
उसको त्यो गाउँमा हुँदाखेरि सानो पानी फोका जस्तो निस्केको थियो, अनि नङले कनाएर त्यत्तिकै उयो आफै सुनिँदै गयो। अनि त्यो गाउँको हेल्थ पोस्टबाट मोप ल्याएर लगाइदिएको। अनि भोलिपल्ट खुट्टा सुन्निएर ठुलो भएको थियो। अनि हामीले भक्तपुर त्यो क्यान्सर हस्पिटलको छेउमा ल्याएर उपचार गरेको। अनि त्यहाँबाट त्यो खुट्टा अपरेसन गरेर पिप्ने चाट्दाखेरि बिग्रेको ब्लडहरू कति धेरै गएको थियो।
दुईपल्ट अपरेसन गरेको, अनि त्यहाँ नभएर फेरि भक्तपुरमा नै 4वटा हस्पिटल भर्ना गर्यो। अनि धामी झाँक्री पनि कति धेरै लाग्यो, ठिक भएन। अनि अहिले चाहिँ अस्ति भर्खर हामी 6 गते आएको यहाँ, अनि अहिले चाहिँ अलिक सुधार आएको छ भन्नुपर्छ पहिलाको भन्दा।
मतलब कहाँनिर हो त्यो सानो आएको चाहिँ?
नानीको यस्तोमा पहिला यस्तो घोडाको छेउमा थियो, त्यो निको भएर नि उँधो सरेको, अनि उसको हड्डी पनि निस्केको थियो भित्रबाट।
घुँडाको भन्दा अलि मुनिर हो?
अनि अस्ति
त्यो त्यत्तिकै मतलब सानो घाउ जस्तो निस्क्यो होइन? अगाडि जन्मजात त केही थिएन त्यस्तो?
त्यस्तो केही थिएन। अनि त्यसपछि हड्डी निस्केको थियो, अनि अस्ति यहीँ ल्याएर अपरेसन गरेर हड्डी निकाल्नु भयो। अनि फेरि अस्ति पनि अपरेसन गर्नुभएको, अनि हिजो टाँका निकालिदिनु भयो। अनि अलिक ठिक कम हुँदैछ यहाँ ल्याएपछि।
डाक्टरले चाहिँ के भन्नुभयो, के भएको रहेछ त?
डक्टरहरू आउँदाखेरि हामीलाई बाहिर पठाउनुहुन्छ, खास त्यस्तो मलाई थाहै छैन।
के भएको भन्ने पनि थाहा छैन? सोध्नु भएन हजुरले खासमा के भएको रहेछ?
सिस्टरहरूलाई भन्नुहुन्छ अरे, खोइ हामीलाई त कुरुवाहरूलाई बाहिर पठाउनुहुन्छ।
हो?
हामी डक्टरहरू आउँदाखेरि बस्न पाउँदैन भित्र केही सोध्नलाई।
ए भनेपछि के भएको, किन यस्तो भयो भन्ने पनि थाहा छैन?
इन्फेक्सन भन्नुहुन्थ्यो एउटा डक्टरले चाहिँ, त्यही भनेर ल्याएको।
ए
तर पहिलाको भन्दा चाहिँ धेरै सुधार आएको छ। अनि हिजो चाहिँ कहिलेसम्म बस्नुपर्छ भनेर सोद्धाखेरि चाहिँ अझै 1-1.5 महिना टाइम लाग्छ भन्दै हुनुहुन्थ्यो।
ए नानी चाहिँ कति कक्षा पढ्दै हो अहिले?
पहिला 2मा पढ्दै थियो, अनि 9 वर्षको हुँदाखेरि बिमार भएको, अनि उसको बाबा विदेश जानु बित्तिकै अनि 2 वर्ष पुर्याएर अहिले आउनुभएको छ छुट्टीमा। अब फेरि जाने बेला भयो। अहिले ऊ 3 वर्ष भयो नानी बिमारी भएको।
मेरो नाम विज्ञान अधिकारी हो।
घर चाहिँ कुन ठाउँ हो?
घर गोर्खा।
गोर्खा हो?
हजुर।
या अस्पताल आउनुभएको कति भयो, भर्ना हुनुभएको?
भर्ना भएको 1 महिना जति भयो।
1 महिना जति भयो।
हजुर।
तपाईँको चाहिँ यो कसरी भएको हो भाइ?
मेरो एक्सिडेन्ट भएर भएको थियो।
कसरी एक्सिडेन्ट, मतलब कहिले कसरी भयो अलिकति भनिदिनुहोस् न।
8 वर्षको उमेरमा सानोमै हो।
ए सानो 8 वर्षको हुँदा चाहिँ एक्सिडेन्ट भएको हो?
हजुर हजुर।
कसरी भएको हो?
त्यो चाहिँ अलिक राम्रोसँग थाहा भएन, ट्र्याक्टरबाट लडेको। अनि म चाहिँ सानै थिएँ।
ए त्यतिखेर सानै हुनुहुन्थ्यो, त्यतिखेर धेरै थाहा भएन होइन?
हजुर।
अनि त्यसपछि 8 वर्षदेखि त्यो यस्तो भएको, अनि तपाईँ अस्पताल चाहिँ भर्खर आउनुभएको हो?
अस्पताल जान त गएको थियो, अनि पुरै तरिकाले कम्प्लिट भएन, अनि पछि आएर भएको, अहिले गर्दै हो।
हजुर। योभन्दा अगाडि अन्य अस्पताल जानुभयो होला होइन?
हजुर हजुर।
यहाँ चाहिँ पहिलो पटक आउनुभएको। कुन कुन अस्पताल जानुभयो त्यस्तो होइन?
पहिला चितवनमा, चितवन मेडिकल कलेज, अनि गाउँकै आपिपर हस्पिटल, अनि त्यसपछि यहाँ।
हजुर हजुर। ए यहाँ आउनुभएको होइन?
हजुर।
त्यहाँ जाँदाखेरि चाहिँ डक्टरले के भन्यो, यो सन्चो हुन्छ हुँदैन अथवा के भन्यो?
उता चितवनमा भन्नुभएको थियो, चितवनमा चाहिँ बन्न त बन्छ, तपाईँले जानुपर्छ भन्नुभएको थियो। अनि त्यति बेला सानै थिएँ, अनि राम्रोसँग थाहा भएन। अनि आपिपलमा नि स्टिल झिक्दाखेरि उहाँ झिकेको, अनि त्यहाँ नि भन्न चाहिँ भन्नुभएको थियो। अनि त्यति बेला नि सानै थिएँ, अनि राम्रोसँग थाहा भएन। अनि अहिले चाहिँ यहीँ शिविरबाट यहाँ हस्पिटलको शिविर जानुभएको थियो। अनि त्यति बेला स्कुलमा हुँदा हुँदा उहाँहरूले बोलाएर त्यहाँनिर राम्रोसँग बुझेर अनि यहाँसँग शिविरकै माध्यमबाट आएको।
ए स्कुलमा पनि कति क्लास पढ्नुहुन्छ?
म अहिले 9मा पढ्दैछु।
9मा पढ्दै हुनुहुन्छ होइन?
हजुर।
यो यस्तो समस्या हुँदाखेरि त स्कुल जान आउन पनि गाह्रो थियो होला होइन?
गाह्रो त गाह्रो गाह्रै थियो।
आफै जानुहुन्थ्यो कि अथवा अभिभावकले पुर्याइदिनुहुन्थ्यो कि?
ए जान चाहिँ म आफै सक्थेँ। हजुर हजुर
ए आफै जान सक्नुहुन्थ्यो? ए अनि त्यसपछि यहाँ उपचार हुन्छ भन्ने तपाईँले थाहा पाइसकेपछि घरको मान्छेले ल्याएर पुर्याइदिनु भयो होला होइन?
हजुर।
अनि त्यसपछि अहिले यहाँ घरको मान्छे अरू हुनुहुन्न?
हुनुहुन्छ, मम्मी हुनुहुन्छ, अहिले घाम जानुभएको छ।
मम्मी हुनुहुन्छ? ए हजुर। अनि पहिला त अब धेरै खर्च भयो होला, अहिले त त्यति पैसा पनि पर्दैन होला, फ्री नै होला होइन?
हजुर
पहिला भन्नुभयो नि चितवन कता कता धेरै अस्पतालमा धाउनु भयो नि त होइन?
हजुर
अहिले यहाँ आउँदा फ्रीमा उपचार गर्न पाउँदा चाहिँ अब सन्चो हुन्छ भन्ने आशा जागेको छ कि के छ?
हजुर। धेरै आशा लागेको छ यहाँसँग। मैले चाहिँ सोचेको पनि थिएन अब सधैँ यसरी नै हुन्छ होला भनेर सोचिरहेको थिएँ। अनि एक्कासी उहाँ शिविर, यहाँ हस्पिटलबाट शिविर जानुभएको थियो, गोर्खा पालुङटार नगरपालिका 5मा आउनुभएको थियो। अनि त्यति बेला उहाँहरू नै स्कुलमा आएर अनि मलाई देख्नुभयो। अनि देखेपछि सर शालिराम सरले देख्नुभयो। अनि उहाँले ए आएर एकचोटि जचाउनु, कार्तिक हो कि भदौमा थियो शिविर। अनि त्यति बेला यहाँ शिविरमा आऊ अनि तिम्रो खुट्टा बन्छ भनेर भन्नुभयो। अनि उहाँकै माध्यमबाट बिस्तारै बिस्तारै यहाँसम्म आइयो। अनि अहिले चाहिँ खुसी छु।
मेरो नाम चाहिँ प्रेमबहादुर श्रेष्ठ हो।
घर चाहिँ कुन ठाउँ हो?
घर उदयपुर।
उदयपुर।
हजुर।
ए अहिले चाहिँ अस्पतालमा आउनुभएको रहेछ। खासमा तपाईँको यो खुट्टामा के भएको हो?
यो मेरो चाहिँ जन्म यतै यस्तै हो।
जन्मजाति यस्तै भएको थियो?
हजुर, जन्मदेखि।
अहिले कति वर्षको हुनुभयो?
16।
16 वर्षको होइन?
हजुर।
योभन्दा अगाडि घर परिवारले अथवा कुनै अस्पतालमा देखाउनु भएको थियो अथवा के थियो?
पहिला एउटा अस्पतालमा देखाएको हुँदैन भनिरहेको थियो, अनि पछि यहाँ एउटा मामाले ल्याइदिनु भयो, यहाँ देखाइदिनु भयो। अनि त्यसपछि यहाँ एक्स्ट्रा फिङ्गर पनि थियो, अनि त्यो काट्यौँ। अनि त्यसपछि फेरि लकडाउन लाग्यो, अनि लकडाउन लागेर अनि अस्ति असारमा आएर अनि यो राखेको।
ए, भनेपछि धेरै पहिलादेखि यहाँ अस्पताल आइराख्नु भएको रहेछ है?
5-6 वर्ष अगाडि नै आएको।
5-6 वर्ष अगाडि नै हो?
हजुर।
योभन्दा अगाडि कस्तो थियो? यति अहिले त अलि सोझो, मतलब अलि ठिक भए जस्तो छ होइन?
यहाँ दुइटै खुट्टामा औँला थियो, एक्स्ट्रा औँला थियो, अनि त्यो काट्यो, त्यो राम्रो भयो।
ए, स्कुल पनि गइराख्नु भएको छ?
हजुर, 10मा।
कति क्लास पढ्नुहुन्छ? 10 कक्षा पढ्दै हुनुहुन्छ होइन?
हजुर।
त्योभन्दा अगाडि चाहिँ घरमा अब भनौँ न यस्तो अवस्था थिएन, घरमै स्कुल आउन जान पनि अप्ठ्यारो थियो होला नि त है?
अलिक गाह्रै हुन्थ्यो अरू हेरी त।
कति टाढा हिँड्नु पर्थ्यो स्कुल चाहिँ?
हाम्रो 2-2.5 घन्टा लाग्थ्यो।
अनि त्यसरी स्कुल जाँदा त गाह्रो हुन्थ्यो होला नि त।
कहिलेकाहीँ चाहिँ उतै बस्थ्यो, कहिलेकाहीँ चाहिँ घरबाट।
होस्टेलको पनि व्यवस्था छ स्कुलमा?
होस्टेल छ, होस्टेल।
ए, त्यहीँ बस्नुहुन्थ्यो?
हजुर।
ए, अनि त्यसपछि यहाँ यस्तो छ, उपचार हुन्छ भनेर चाहिँ मामा पढ्नेले चाहिँ भन्नुभयो हो?
हजुर।
अनि त्यसपछि यहाँ आउनुभयो, यहाँ आइसकेपछि डक्टरले के भन्नुभयो? तपाईँको अलि ठिक हुन्छ भन्यो कि के भन्नुभयो?
टाइम चाहिँ लाग्छ, ठिक चाहिँ हुन्छ भन्ने।
हो?
हजुर।
अनि पहिलाको भन्दा अहिले केही सहज छ हिँड्न अथवा?
हिँड्न त छैन, छन त अब हुन्छ होला।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।